पागल जस्तो भनौँ न, पागलपनको अवस्थामा म त्यो गर्भमा हुर्केको मान्छे हो। म त्यो मानिस म यस ठाउँमा उभिएर कति खुसी हुनु होला। म त खुसी नै छु, मेरो प्रभु अति आनन्दित हुनुहुन्छ। आमेन। त्यही भएर त्यो बौला चौलाको गर्भमा हुर्केको छोरो म आज म यस ठाउँमा आएर म प्रभुको गवाही भन्दैछु। यो प्रभुले भन्नुहुन्छ कि मेरो गवाही चाहिँ यरूशलेममा भन्नुहुन्छ, सामरियामा भन्नुहुन्छ, पृथ्वीको छेउछेउ जसरी हाम्रो पास्टर आउनु भएको छ उहाँसम्म गएर चाहिँ उनीहरूको चाहिँ गवाही चाहिँ एउटा उत्साहित रूपमा बनोस्। हामी प्रभुको साक्षी, प्रभुको छोराछोरी हौँ भने त्यो गवाही उहाँसम्म पनि पुगोस् भन्नेले मैले एउटा जीवन गवाही बाँड्न आएको। म कुनै पास्टर पनि होइन, मैले त्यति वचन खाएर पनि कार्य गरेको छैन, तर म माथि प्रभुले काम गर्नुभएको त्यो गवाही चाहिँ सेयर गर्दैछु। म गुरुङ जातिको भन्दा पनि म सानैदेखि मेरो आमालाई चाहिँ बाबाले हान्ने पिट्ने, बाबा पनि रक्सी खाने मान्छे, एकदम खाने पिने, ए त्यो गुरुङ जाति, हामी त गुरुङ जाति हो खानुपर्छ भन्ने खाने पिने मान्छे। जब मेरो बाबाले आमालाई पिट्थे रक्सी खाएर, हामी छोराछोरी त घरमा सुत्थेन, गोठमा सुत्थ्यौँ, जङ्गलबास भाग्थ्यौँ हामी, लुकेर गोठमा सुत्थ्यौँ। त्यो अवस्थामा मेरो माउलीपट्टिले फेरि मेरो बाबालाई हानेर पिटेर है रक्सी छुटाउनु भयो। रगत हात चोपेर हुन्छ कि कहीँ कसम खाएर हुन्छ कि धेरै गरेर चाहिँ रगत चाहिँ छुटाउनु भयो। घरमा हामी गुरुङ जाति, हामी सबैलाई थाहा छ, हामी घरमा रक्सी बनाउँछौँ, दारू रक्सी हामी घरमै बन्छ। अनि घरमा बनाउँदाखेरि अब पर पाहुना आउँदाखेरि रक्सी पाउनु पऱ्यो।
कहाँ आउँदो रहेछ?
अनि बाबाले त अब मार खाएर, अब माइतीले मार मारेर रक्सी छोडिए। अब घरमा आमाले अब अलिकति यस्तो भएको मान्छे, अरू रक्सीको स्वाद कस्तो थाहा पनि नपाउने मान्छे। अनि मलाई सानो अवस्थामा मलाई बाउले रक्सी चाय बनाएर चाख्न बाबु कस्तो छ भनेर दिने, म खाने व्यक्ति हो। अनि मैले खाएर भन्थेँ, अब कस्तो छ रक्सी भनेर, मस्त छ भन्थेँ। अब गएर खान पेटमा वा वा गरिहाल्थ्यो, राम्रो छ भन्दै थियो। त्यतिमै त्यो अवस्थामा त्यो सिचुएसनमा हुर्केको मान्छे हो म। 13 वर्षमा म इन्डिया गएँ। यो बानी त मलाई गएन, यो रक्सी खाने बानी गएन। काम गरेर म 500 रुपियाँमा नोकरी लागेको मान्छे हो। भारू 500 आइसी 500 रुपियाँमा नोकरी लागेँ। म भाँडा माझेँ, भाँडामा धेरै स्ट्रगल गरेँ। म कहाँ कहाँ घुमेँ, कहाँ कहाँ गएँ। म 7 वर्षसम्म घरै नआएर म त यहीँ बिलासिन्छु, अब म यहीँ मर्छु, मेरो कोही पनि छैन। घरमा त मेरो बाउला आमा छन्, बाबा मेरो बेहोरा, मेरो अब मेरो दाइ पनि मभन्दा पहिले इन्डिया गएको थियो पनि अब बेहोरा भएर बर्बाद, हेर्ने कोही पनि छैन। म पनि यस्तै बिलासिन्छु। म गएँ चोरी गर्न पनि गएँ। म अब एउटा भन्नुपर्दा अब चाहिँ एउटा मान्छेमा घमण्ड आउँछ। म त्यो अवस्थामा पनि मान्छेको शरीरको अनुसार हुँदो रहेछ। अब शरीरमा अलिकति मान्छेहरू कराटे टाइगरको खेल्छन् होइन, अलिक 20-22 महिना अलिकति कराटे पनि गरेँ म। शरीरमा मैले गर्नुपर्छ त्यो चोर डकैतीमा त अलिकति मारधार पनि चाहिन्छ, छल्नु पऱ्यो, हान्नु पऱ्यो। म कराटे पनि सिक्छु। 22 महिना गरेँ स्ट्रगल। म अन्त चोर्नको लागि है, फेरि चोर्नु कोही कति चोर्दा हान्यो भने बन्दुकले हान्छु कि भन्ने सोच त्यतिखेर त्यो सोच त्यतातिर थियो। म 22 महिना कराटे सिक्दा पनि म धेरै मान्छेले के भन्छ, म एक दुईजना मार्छु भन्ने एउटा अहङ्कार घमण्ड थियो ममा।
निद्रा लाग्यो क्या बेलुका काम गरेको।
तर जब म त्यस्तो गर्दा गर्दै फेरि एउटा अब फेरि घर परिवारको कुरै आउँछ, फेरि मेरो श्रीमती रिसाउँछ कि भन्ने डर लाग्छ बेला बेला नरिसाउनु। अनि मेरो श्रीमती उहाँ।